गाइस अब हामीले चाहिँ अब सिकाली आएर घोडा देख्न सकिसक्यौँ है। यो घोडा हेर्न सक्नुहुन्छ तपाईँहरू, कहाँ भाग्यो त घोडा त? ढुरुक ढुरुक ढुरुक।
आइज आइज।
ए ल ल ल, इच इच।
यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि अलग्गै दुनियाँ चलिरहेछ क्या। यहाँ हेर्न सक्नुहुन्छ होइन, सबैजना डेटिङ बसिरहेछन्, एउटा दुईवटा तिनवटा चारवटा 10 11वटा कपाल बसिरहेछन् है। अब हाम्रो त कोही छैन, त्यही भएर अब यस्तो चलिरहेछ। ऊ कानमा इयरफोन लगाएर यस्तो लगाएर अब हामी अब यही खाएर बसिरहेछौँ। अब यस्तो छ है, सबैजना यस्तो छन्, जे होस् देख्न सक्नुहुन्छ, लाए नै छन् जे होस्। यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with the new vlog. र गाइस अहिले बजिरहेको छ दिउँसोको 1 होइन, र अहिले चाहिँ म छु यहाँनिर चुनिखेलमा र यो विथ this view है, यो भ्यू छ। र आज चाहिँ हामीसँग अभिषेक पनि छ यहाँ होइन। र अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ भन्दाखेरि सिकाली जाँदैछौँ आज हामी। र यो चाहिँ होइन हाम्रो जुन 15 डेज 15 भ्लग्स र 15 विथ न्यू डिफ्रेन्ट प्लेसेसवालाको थियो नि, जुन हाम्रो सिरिज भनेको थिएँ नि मैले, हो त्यसकै पार्ट हो यो चाहिँ होइन। र त्यही भएर हामी आज जाँदैछौँ सिकाली। र सिकाली चाहिँ जानलाई हामीलाई यहाँबाट 15 मिनट 10 मिनट लाग्छ, धेरै लाग्दैन, 10 मिनटमा पुगिनेछौँ। र त्यहाँ गएर चिया खानेछौँ, के के गर्नेछौँ हामी सबै देखाउनेछौँ है। र अहिले चाहिँ म र अभिषेक मात्रै छौँ भने अरू साथीले चाहिँ धोका दिइसकेको छन्, तर विवेक चाहिँ आउँछ होला अहिले एकछिनमा। हामी तिनजना हुन्छौँ होला, तिनजनै यत्तिकै रमाइलो गर्न सक्छौँ हामीले होइन। र ठिक छ, अब चाहिँ let's go है त। ल
गाइस अहिले चाहिँ अब हामी सिकाली जाँदैछौँ है। र यता यता है, यताबाट त होला होइन,
के भने?
यताबाट यता होइन, त्यही त भने।
अँ।
यो चाहिँ अब बाटो चाहिँ अलिक कन्फ्युज छ मलाई, म किन भन्दाखेरि धेरै धेरै आएन, आउनु त आएको हो दुई तिनचोटि, तर त्यही पनि बाटो चाहिँ अलिक मलाई थाहा छैन है। र यहाँ चाहिँ अलिकति कच्ची बाटो रहेको छ, तर जे भयो भने सिकालीको यस्तो बाटो नि वर्थ it हुन्छ, हामीलाई एकदमै रमाइलो हुन्छ, त्यहाँ हामी देखाउनेछौँ। र यहाँबाट चाहिँ नेपालको झन्डा चाहिँ अलिक देखिन क्या यार, देखिन्छ होइन,
देखिन्छ होला, देखिन्छ।
देखिन पर्ने हो नेपालको झन्डा पनि। कहाँ छ नेपालको झन्डा त? ल देखिन पऱ्यो त भाइ, यता हो नेपालको झन्डा भनेको।
अँ। हो।
ठिकै छ, अब तपाईँहरू अब रोड इन्जोय गर्नुहोस्। गाइस अब हामीले चाहिँ अब सिकाली आएर घोडा देख्न सकिसक्यौँ है। यो घोडा हेर्न सक्नुहुन्छ तपाईँहरू, कहाँ भाग्यो त घोडा त? ढुरुक ढुरुक ढुरुक।
आइज आइज।
ए ल ल ल, इच इच। ओइ
सुन्दै सुन्दै।
घोडाले चाहिँ हामीलाई इग्नोर गरिसकेको छ। घोडालाई जुम गरेर देखाइदियो त भाइ, घोडाको चाक तपाईँहरू। जस घोडा यहाँ रहेको छ है,
टाढाबाट त खसी जस्तो देख्दो रहेछ, जुम गऱ्यो भने।
हो जस घोडाको फेस चाहिँ अब तपाईँहरूले देख्नु भएन होला है।
अँ।
अब यता फर्किँदै फर्कायो नि त्यो घोडा। ओइ ऊ त जाँदैछ, ऊ त जाँदैछ, यता आउँछ क्या हो,
आइज ल।
हान्छ होला हौ हामीलाई गयो भने त है, हान्दैन?
हान्दैन।
जाने
नजाने।
जाने हुन्छ।
गाइस अहिले चाहिँ हामी अब सिकाली पनि आइसकेको छौँ है। र पहिला यहाँ छौँ। सिकाली चाहिँ अब कस्तो छ भन्दाखेरि म यताबाट देखाउने छु है, जस्ट चेक it out. यस्तो रहेको छ है पुरै ओभरअल सिकाली। र यहाँ चाहिँ एकदमै मान्छेहरू धेरै पिकनिकहरू आइरहेका रहेछन्। यहाँ पनि पिकनिक चलिरहेको नि। यहाँ हाम्रो तल रेस्टुरेन्टको तल पनि त्यहाँ चलिरहेको छ केही न केही चाहिँ होइन त्यो मान्छेहरूको। र यस स्कुलको बच्चाहरू पनि आएछन् यहाँ, त्यहाँनिर चाहिँ त्यो मन्दिरमा देख्न सकिन्छ। एकदमै अहिले भिड छ है। जससँग हामीले बाइक चाहिँ यहाँ तल राखेका छौँ। र यहाँ चाहिँ अब हामी लेमन टी खाँदैछौँ, अर्डर गरेका छौँ होइन। र यहाँ चाहिँ कस्तो राम्रो रहेछ क्या, जे होस् यो चाहिँ एम्बियन्स एकदमै राम्रो छ है, देख्न सकिन्छ। तपाईँहरूले यो फेसिलिटी पनि पाउने हुनेछ यहाँ आयो भने। यस्तो राम्रो छ, जे होस् पानी सानीको व्यवस्था नि रहेछ। ठिक छ है, अब हामी यता बस्नेछौँ, यो भ्युज हेर्दै चिया खानेछौँ। गाइस हाम्रो चाहिँ लेमन टी पनि एकदमै चाँडै आइसकेको छ है। यहाँ पनि छ, हामी दुईजनाले लेमन टी मगाएको छौँ। र यो भ्यू है, यो चाहिँ बागमती खोला, बागमती खोला यो यस यो बागमती खोला अहिले म देखाउने छु। यहाँ उतानिर पुल पनि छ रहेछ होइन, त्यो पुलमा म चाहिँ अहिलेसम्म गएको छैन, त्यो पुलमा चाहिँ अहिले हामी जानेछौँ। र यस यहाँ दिदीहरू पनि छन्, दिदीहरू होइन दिदी छन्, हामी दिदी भन्नेछौँ एकदमै रेस्पेक्ट दिएर।
यस्तो छ है साथीहरू, यस्तो छ है, लुक्स हेर्न सक्नुहुन्छ उहाँको। गाइज हामी चाहिँ यता सिकालीमै छौँ होइन, र यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि अलग्गै दुनियाँ चलिरहेछ क्या। यहाँ हेर्न सक्नुहुन्छ होइन, सबैजना डेटिङ बसिरहेछन्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यो रुख पछाडि पनि छ एकजना, सातजना होइन, सातवटा, त्यहाँ आठवटा, त्यहाँ नौवटा होइन, नौवटा मात्रै भयो, यहाँ 10वटा होइन, अरू अरू कता कता छन्, जे होस् छन् होइन, उहाँ पनि छन्, उता पछाडि पनि छन् होइन। जस 10-11 जनावटा, 10-11वटा कपाल बसिरहेछन् है। अब हाम्रो त कोही छैन, त्यही भएर अब यस्तो चलिरहेको छ, ऊ कानमा इयरफोन लगाएर यस्तो लगाएर अब हामी अब यही खाएर बसिरहेछौँ। अब ठिकै छ है। अब हाम्रो अर्को साथी नै आउँदैछ विवेक, त्यो चाहिँ कहाँ आइपुग्यो थाहा छैन अहिलेसम्म, जस आउनु चाहिँ आउँदैछ। र यहाँ चाहिँ हामी अलिकति टपमै छौँ है, टप फ्लोरमै छौँ अहिले चाहिँ। र त्यहाँ चाहिँ आगो बलिरहेको छ, अरू त के देखाउँ र म। जस्तै यताबाट नेपालको झन्डा देखिन्न रहेछ क्या, नेपालको झन्डा चाहिँ ठ्याक्कै यो पहाडको उतापट्टि छ क्या, अनि ठ्याक्कै त्यही भएर नदेखिया हो। अनि यो जस यो डाँडामा नि कुनै न कुनै दिन चाहिँ गइन्छ। यो चाहिँ खास के हो यार अभिषेक यार, यो डाँडा त्यो चाहिँ अलिकति त्यसले कान नसुनेको अवस्था, किन भन्दाखेरि त्यो अलिक बिजी छ। जस त्यो डाँडा पनि कुनै न कुनै दिन चाहिँ एक्सप्लोर हान्न गइन्छ होइन। अहिलेसम्म गएको छैन, त्यो डाँडा चाहिँ के छ थाहा छैन मलाई नि। माथि टपमाबाट खतरा देखिन्छ होला क्या, त्यही भएर हो। ठिकै छ, यस्तो छ है। मलाई चाहिँ अब विवेक आयो जस्तो लागिरहेछ है, किनभने मैले त्यसको स्कुटरको आवाज सुनेँ ल भन्ने बित्तिकै हो। यस त्यहाँ छ हाम्रो विवेक भाइ, विवेक भाइ नि आइसकेको छ हाम्रो। ठ्याक्कै थाहा पाइन्छ क्या, स्कुटरको आवाज ठ्याक्कै त्यो आयो नि त एन्टर्कको, त्यही भएर ठ्याक्कै थाहा पाएँ मैले विवेक नै रहेछ। गाइस अहिले चाहिँ अब हामी यसो एक्सप्लोर हान्न निस्केको छौँ है, यो ग्राउन्डमै त भन्नु पर्ला नि, सिकाली जे होस् होइन। र यहाँ चाहिँ अब कपालै कपाल रहेका छन् चारैतिर, तर पनि ठिक छ।
आम्मा कति होइन यहाँबाट
अब हाम्रो यहाँ विवेक चाहिँ छ जे होस्, र कपाल पनि देख्न सक्नुहुन्छ तपाईँहरू, धेरै छन्, धेरै नै धेरै नै अति धेरै, एकदमै डेटिङ स्पट रहेछ यो चाहिँ। त्यही पनि ठिक छ है। हामी जे होस् घुम्न आएछौँ र यहाँ पनि जान्छौँ अहिले हामी। के अरे त्यहाँ चाहिँ पोखरी जस्तो छ, त्यहाँनिर देखाउनेछौँ। र एक्चुअल सिकाली मन्दिर चाहिँ उतापट्टि छ होइन, त्यो पनि अलि उताबाट देखिन्छ, यहाँबाट अलिक देखिएन। यो चाहिँ जस्ट एक्सप्लोर मात्रै हान्न हिँडेको छौँ हामी है। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है, सबैजना यस्तो छन्, जे होस् देख्न सक्नुहुन्छ, लाइनै छन् जे होस्। कसले भन्न सक्छ मलाई, जस लाइनै छ कहाँ, जस बच्चाहरू बच्चा सुताउनु होला हौ, त्यहाँ चाहिँ बच्चा सुताउनलाई टेन्ट पनि हालेका छन् है।
त्यो टेन्ट चिल्ड्रेन चिल्ड्रेन।
जस उहाँ चाहिँ अब एकदमै सिरियस
अघि सोलो देखाएन तिमीहरूले केटा, अहिले त डबल छ।
डबल छ त भाइ त्यो त। त्यहाँ चाहिँ एकजनालाई हामीले सोलो देखाएको छौँ, तर डबल छ। यहाँ जाऊँ पहिला सुरुमा त्यो कुरा छोडौँ है। यहाँ पनि मान्छे रहेछन्। जस अब यो चाहिँ पोखरी छ, जस यहाँ चाहिँ है रुख पनि छ यहाँ, त्यो चढ्दैन त ओइमा भाँचेला। यस बाँदरहरूको चाहिँ देखाइहाल्नुहुन्छ उहाँले जहाँ गयो नि, र मलाई भन्नुहुन्छ बाँदर चाहिँ फेरि। र यहाँ चाहिँ एकदमै फोहोरै फोहोर छ, यसरी फोहोर नगरौँ साथीहरू। यो चाहिँ यस्तै यस्तै मान्छेहरूले गरेर यस्तो फोहोर गर्नुभयो सबैजनाले होइन। र जस रुखले घेरेर ठाउँमा चाहिँ एकदमै बवाल छ यो चाहिँ है, शीतल हेर्न कस्तो चिसो हावा आएको है। र हामी चाहिँ अघि नै यसमा बसेका थियौँ, यहाँ बसेका थियौँ, र अहिले चाहिँ यहाँ छौँ। तर यहाँ चाहिँ एकदमै फोहोर, चप्पलदेखि लिएर हरेक कुरा भेटिन्छ यहाँ। अगाडि चाहिँ त्यहाँ बेलुन पनि रहेछ है, र यो बेलुन, यहाँनिर लेजहरू, यहाँनिर के अरे बोतलहरू, यहाँनिर चप्पलहरू, हरेक कुरा छ यहाँ। जे होस् हरेक कुरा क्या, हरेक कुरा। मान्छेहरू एकदमै फोहोरी छन्, जहाँ हिँड्छन् त्यहाँ फोहोर गर्छन्। र एक्चुअल सिकाली मन्दिर चाहिँ यही हो है, अगाडिको यो एक्चुअल सिकाली मन्दिर चाहिँ हाम्रो। त्यहाँनिर चाहिँ मान्छेहरू अब त्यहाँ पार्टी चलिरहेको जे होस् मान्छेहरूको, यता देख्न सकिन्छ। यस मन्दिरको अगाडिबाट लुक्स चाहिँ यस्तो छ है पुरै। जस हामी अलिक पछाडि जानेछौँ र खतरा लुक्स निकाल्नेछौँ। र जसभित्र चाहिँ यस्तो हुनुहुन्छ उहाँ मन्दिर है। र हाम्रो विवेक भाइ विथ आइफोन, र घाम पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले चाहिँ अब यहाँ आइपुगेपछि यस्तो खानेकुराहरू पनि भेटाउन सक्नुहुन्छ है। जस रेस्टुरेन्ट सेस्टुरेन्ट क्याफे स्याफे नि भेटाउन सक्नुहुन्छ।
पार्किङ चाहिँ मजाले छ, शौचालय पनि रहेको छ र
त्यो त म त शौचालयको पनि
शौचालय पनि देखाउन जानेछौँ। अब ए शौचालय हेर्न आइज भाइ त नि, जस शौचालय नि यता तल छ अरे होइन। त्यस यहाँबाट भ्यू चाहिँ अब कडै देखिन्छ है, कडै त नभनौँ तर ठिकै यताबाट देखाउँछु ल म। त शौचालय हेरेर आइज, शौचालय चाहिँ यस्तो रहेको छ। र हामी चाहिँ अब भ्यू एक्सप्लोर हान्न जानेछौँ। भ्यू चाहिँ त्यस्तो छ है, यस्तो रहेको छ भ्यू चाहिँ। जस यो चाहिँ बागमती खोला होइन, सबै यो बागमती खोला हो। र यो सबै ग्राउन्ड चौर होइन, र त्यहाँनिर चरिरहेको छ त्यो घोडाहरू है, सबै घोडा हुन्, घोडाहरू धेरै रहेका छन्। यो पुलमा जाने भनेको खासै केही देखिनँ, त्यही भएर जानु नि मन लागेन है। अब यो बागमती अलिकति बास्ना आउँछ, त्यही भएर पनि हो, ठिकै छ है। र त्यो चाहिँ अब चोबार, यस डोजरहरू यहाँ देख्न सकिन्छ टन्नै, ठिकै छ है। अब हामी यहाँबाट निस्किनेछौँ र अब चाहिँ हामी सिधै घर जानेछौँ ल त। अब चाहिँ अब हामी चाहिँ होइन घर जान रेडी भइसकेको छौँ, हेलमेट सेलमेट पनि लगाइसकेको छौँ। र यहाँ अभिषेक र विवेक पनि छ। हेलो भन्दा अभिषेक भाइ, ल यसले सुनेन होइन, किन भन्दाखेरि यसले कानमा कोच्या हो, त्यो त्यसले केही सुनेन जस्तो लाग्यो। ठिकै छ है, अब चाहिँ हामी घर जानेछौँ सिधै। यति नै थियो हाम्रो सिकालीको यात्रा, यस्तो रहेको छ। फाइनल लुक्स हेर्न सक्नुहुन्छ अब यता सबैतिर। म्याक्सिमम् चाहिँ अब सब डेटिङ आएका छन्, त्यही भएर हाम्रो काम छैन यहाँ। अब त्यही भएर हामी जानेछौँ ल त घर। अब म तपाईँहरूलाई घरै गएर भेट्नेछु ल त। अहिले चाहिँ म घर पनि आइसकेको छु होइन, र अब I think यो भ्लगलाई चाहिँ एन्ड गरौँ। यस है, I hope you guys enjoyed this vlog. अब मन पऱ्यो भने ठिक छ, सब्सक्राइब गरौँ, लाइक गरौँ है, मन परेन भने पनि केही छैन, ठिक छ है। र thank you so much for watching, यतिसँग हेरिदिनु भयो धन्यवाद। अब हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा, त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।
अड्किरहेको अघि नबढी त्यही बसिरहेको, फसिरहेको खसिरहेको, त्यही पनि राम्रो हल्लिरहेको, अवस्था गाह्रोसँग जुधिरहेको, बेला बेला फुटिरहेको।